नमस्कार। यतिखेर हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत कास्कीको क्षेत्र नम्बर 2 मा छौँ र अहिले 2 मा चाहिँ विभिन्न राजनीतिक तथा स्वतन्त्रबाट चाहिँ उम्मेदवारहरू घर दैलोमा व्यस्त हुनुहुन्छ र पृष्ठभूमिमा हामीसँग कास्की क्षेत्र नम्बर 2 बाट नेकपा एमालेबाट प्रदेश 2को प्रतिनिधित्व गर्दै प्रदेश सभा सदस्यको लागि उम्मेदवार हुनुहुन्छ मीना गुरुङ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ घर दैलोमै हुनुहुन्छ। यहाँका जनताहरूले यो बताइदिनुहोस् कि यहाँका जनताहरूले यहाँलाई चाहिँ भोट किन दिने त?
मलाई भोट विशेष गरेर अहिले म हिजोदेखि श्रमजीवी वर्गकै नेतृत्व गर्दै आइरहेको छु, महिलाको नेतृत्व गर्दै आएको छु। महिलाको हक अधिकारको लागि, अपाङ्गको हक अधिकारको लागि र पिछडिएका, विभेदमा पारिएका, अभावमा पारिएका हाम्रो वर्गको हैन अधिकारको लागि लड्दै आएको छु। र मैले हिजो 2074 सालमा समानुपातिक सांसद भएर 5 वर्ष काम गर्दा पनि इमान्दारीपूर्वक काम गरेको छु र जनताले यो कुरा राम्ररी मूल्याङ्कन गर्नुभएको छ। मेरो पार्टीले पनि मूल्याङ्कन गरेर अहिले मलाई प्रत्यक्ष तर्फको टिकट दिएर पठाएको छ। र अब आगामी दिनमा पनि म हिजो जस्तै गरेर अझ इमान्दारी र अझै प्रभावकारी काम गर्छु। र मलाई धेरै कुरा ज्ञान भयो अझै हिजोभन्दा आज कि हाम्रो अहिले क्षेत्र कास्की निर्वाचन क्षेत्र त्यो भित्र पनि सुन्दरनगरी पोखरा भित्रको जुन विकट ठाउँहरूको विकासको कुराहरू पनि मलाई धेरै कुरा अनुभव भयो। र हिजो हामीले मात्रै कानुन बनायौँ धेरै, होइन, अब चाहिँ त्यो कानुनलाई नै कार्यान्वयन गर्नको लागि पनि मलाई भोट दिनु जरुरी छ। किनभने हामीले नै छलफल गरेर ल्याएको कानुन थियो, त्यहाँ कतिपय कुराहरू अझै कार्यान्वयन हुन नसकेर हामीले अझै जुन सुशासनयुक्त हामीले समाजको अपेक्षा गरेको छौँ त्यो हुन सकेको छैन। र हामीले जुन विकासको कुरा गरेछौँ त्यसमा पनि अलिक बाधा आइरहेको छ। त्यसले यी सबै कामहरू पुरा गर्नको लागि पनि मेरो उम्मेदवारी रहेको छ। र म विगतदेखि महिला समानता र अधिकारको लडाइँमा लडेको, असमानतालाई चिर्दै समानता र समतामूलक राज्य निर्माण गर्ने पक्षमा हिँडेको महिला हुँ। र त्यसमा साथसाथै महिलालाई सशक्तिकरण, युवालाई सशक्तिकरण, होइन, पिछडिएकालाई सशक्तिकरण गर्दै स्वरोजगार बनाएर सिप सिकाएर आएको छु। अब पनि यो देशमा, यो मुलुकमा चाहिँ हाम्रा युवाहरू, हाम्रा जति पनि एउटा रोजगारी नपाएर छटपटिरहेका हाम्रा नागरिकको लागि पनि हामीले यहाँ रोजगारीको राम्रो व्यवस्था कसरी गर्न सकिन्छ, कस्ता नीति नियम ल्यायो भने हामीले यो देशमा नै, आफ्नै देशमा चाहिँ रोजगारी स्थापना गर्न सक्छौँ भन्ने कुराको लागि पनि मैले योजना बनाएको छु। हाम्रो पार्टीले आफ्नो घोषणापत्र ल्याएको छ। त्यो घोषणापत्रका सबै एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्दै वा त्यसलाई हामीले प्रभावकारी रूपमा योजना बनाएर नीति बनाएर लानको लागि पनि मेरो उम्मेदवारी रहेको छ। र विशेष गरेर चाहिँ अहिले मलाई के लाग्छ भने हामीले शिक्षा, स्वास्थ्य, रोजगारीमा हामीले महत्त्व दिएका छौँ हाम्रो पार्टी नेकपा एमाले। र त्यो शिक्षा, स्वास्थ्य, रोजगारीको साथसाथै मानव संसाधनको साथसाथै अहिले चाहिँ भौतिक निर्माणलाई पनि हामीले विशेष प्राथमिकतामा राखेका छौँ। किनकि विकट जुन बाटो अझै अभाव भएको मेरो क्षेत्र कास्की निर्वाचन क्षेत्र 2 मा चाहिँ अहिले नजिक सहर, गाउँ, यो बजार र अनि गाउँको एउटा भेली जोडिएको ठाउँ छ, जहाँ चाहिँ पर्यटन प्रवर्धन गर्नु असाध्यै आवश्यक छ। त्यो ठाउँ मनोरम छ, सुन्दर छ। त्यहाँ होमस्टेहरू स्थापना गर्ने, त्यहाँ चाहिँ पर्यटनलाई हामीले आकर्षण गरेर चाहिँ हाम्रो आय आर्जनमा हामीले जुन किसिमको वृद्धि गर्नु छ त्यसको लागि हाम्रो पार्टीले ल्याएको त्यो घोषणापत्र सँगसँगै मेरो आफ्नो व्यक्तिगत योजनाहरूलाई साकार गर्नको लागि पनि र हाम्रो नेपाली जनतालाई वा हाम्रो प्रदेशवासीलाई त्यो सुख समृद्ध नेपाल, सुखी नेपालीको नारासहित प्रदेशको समृद्धिको लागि पनि मेरो उम्मेदवारी भएको सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई अनुरोध गर्छु। र सबैभन्दा हिजो पनि भत्ता खाइन, पाएको भत्ता, सरकारले दिएको भत्ता जनतालाई नै फर्काएर उहाँहरूकै सेवामा लगाएँ। फेरि पनि त्यसरी नै काम गर्छु। 5 वर्ष काम गर्ने अवसर दिनुहोस्, मैले इमान्दारिताका साथ काम गरेर देखाउँछु। किनभने सबै 5वटा औँला बराबर हुँदैन। हरेक मान्छेको राम्रो कामको सही मूल्याङ्कन जनताले पक्कै गर्नुहुन्छ भन्ने मलाई आशा र भरोसा छ।
यहाँ घर दैलोमा हुनुहुन्छ र यहाँको विजयको लागि चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हस् हस्।
दर्शकवृन्द, पक्कै पनि हामी यसै गरी जिल्लाभरि र प्रत्येक दिन जसो हामी जोडी नै रहनेछौँ। यहाँ अवश्य यहाँहरूले हेर्दै गर्नुहुन्छ सगरमाथा टेलिभिजन र आज म क्यामेरामा रमेश पोखरेलका साथ म कार्यक्रम सञ्चालक तुलसीराम सुवेदी पनि ओझेल पर्दै यहाँहरूलाई केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछु। हवस् त, नमस्कार।